नमस्कार, आजको यस भिडियोमा हामी एसएलसीको पास मार्क कति हो भन्ने विषयमा कुरा गर्नेछौँ। धेरै विद्यार्थीहरू चाहिँ अन्यलमा रहनु भएको छ र एसएलसीको खास पास मार्क कति हो, हामीले एउटा विषयमा कति मार्क्स ल्याउँदाखेरि पास हुन्छ भन्ने विषयमा धेरै विद्यार्थीहरू कन्फ्युज हुनुभएको कारणले आजको यस भिडियोमा हामी एसएलसीको पास मार्क कति हो भन्ने विषयमा चाहिँ कुरा गर्नेछौँ। नेपालमा अहिले लेटर ग्रेडिङ सिस्टम लागू छ कक्षा 12सम्म र कक्षा 12सम्म लागेको लेटर ग्रेडिङ सिस्टम एउटै हो र एसएलसीमा तपाईँले पूर्ण रूपमा चाहिँ लेटर ग्रेडिङ सिस्टम लागू भइसकेको कारणले अब यसपालि तपाईँले एसएलसीमा कुनै पनि विषयमा पास गर्नको लागि तपाईँले 35% मार्क्स ल्याएकै हुनुपर्छ। यानि कि तपाईँले म्याथको 100 मार्क्सको तपाईँले इक्जाम दिनुभयो भने तपाईँले पास गर्नको लागि 35 मार्क्स ल्याउनुपर्छ र तपाईँले यदि प्र्याक्टिकल भएको विषय जस्तै साइन्स, सोसियोलोजीहरूमा तपाईँले 75को फुल मार्क्स हुन्छ, जसमा तपाईँले चाहिँ 35% मार्क्स ल्याएकै हुनुपर्छ। तपाईँको 75को 35% 26 पोइन्ट समथिङ हुन आउँछ र तपाईँले त्यो मार्क्स ल्याएको हुनुपर्छ। र तपाईँको प्र्याक्टिकलमा तपाईँले मिनिमम 40% मार्क्स ल्याएकै हुनुपर्छ। तपाईँले यदि 40%भन्दा कम मार्क्स ल्याउनु भयो भने तपाईँलाई नन ग्रेडिङमा राखिन्छ। यदि तपाईँलाई एसईई पास गर्न मन छ अथवा तपाईँले एसएलसीको लागि तयारी गरिराख्नु भएको छ भने तपाईँले एसएलसी पास गर्नको लागि मैले बताए अनुसार तपाईँले 35% मार्क्स ल्याउनु पर्ने हुन्छ। यो चाहिँ नेपालको लेटर ग्रेडिङ सिस्टम 2078मा यो कुरा तय भइसकेको छ भने तपाईँले कुनै पनि ग्रेड ल्याउनको लागि, कुनै पनि ग्रेडिङ हुनको लागि तपाईँले चाहिँ मिनिमम मार्क्स भनेको तपाईँको फुल मार्क्सको 35% मार्क्स ल्याएकै हुनुपर्छ। प्र्याक्टिकल भएका विषयहरूमा प्र्याक्टिकल 75को फुल मार्क्स हुन्छ, प्र्याक्टिकल 25 मार्क्सको हुन्छ। फुल मार्क्स 75 भएकोमा त्यसको 35% र प्र्याक्टिकल 25 मार्क्सकोमा त्यसको 40% मार्क्स तपाईँले ल्याएको हुनुपर्छ पास गर्नको लागि। त्योभन्दा कम मार्क्स ल्याउनु भयो भने तपाईँलाई नन ग्रेडिङमा राखिन्छ। तपाईँले फेरि ग्रेड वृद्धि एक्जाम अथवा ग्रेडिङ गर्नलाई फेरि रिएक्जाम दिनुपर्ने हुन्छ। त्यसैले तपाईँले प्रिपेयर गर्दाखेरि मिनिमम मार्क्स चाहिँ तपाईँ 35% मार्क्स भनेर सम्झेर पढ्नुभयो भने इजिली तपाईँले एसईई पास गर्न सक्नुहुन्छ। यदि तपाईँले 35%भन्दा कम ल्याउनुभयो भने तपाईँले जुन विषयमा 35%भन्दा कम मार्क्स ल्याउनुभयो त्यो विषयमा तपाईँलाई चाहिँ एनजी दिइन्छ अथवा नन ग्रेडिङ दिइन्छ। तपाईँले फेरि रिएक्जाम दिनुपर्ने हुन्छ। यदि तपाईँले दुईवटा विषयमा 35 मार्क्स कटाउन सक्नु भएन भने तपाईँले दुइटैमा एनजी प्राप्त गर्न सक्नुहुन्छ र त्यो एनजी प्राप्त गरिसकेपछि तपाईँले फेरि ग्रेड एक्जाम दिनुपर्ने हुन्छ। यो चाहिँ नेपालको लेटर ग्रेडिङ सिस्टम 2078ले प्रष्ट यो बारेमा बताइसकेको छ भने तपाईँलाई पक्कै पनि यस बारेमा स्कुलमा पनि जानकारी भएको होला र स्कुलमा जानकारी भइसकेको छ भने तपाईँले त्यही अनुसार अध्ययन गर्नुभयो भने तपाईँले इजिली चाहिँ पास गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो एसईईको प्रिपेरेसन गर्दाखेरि तपाईँले चाहिँ आफ्नो माइन्डलाई मेकअप गरेर चाहिँ आफ्नो पास मार्कलाई अथवा चाहिँ फुल मार्क्सलाई तपाईँले चाहिँ एकदम ध्यान दिएर हेरेर पढ्नुभयो भने तपाईँले इजिली पास गर्न सक्नुहुन्छ अथवा इजिली तपाईँ चाहिँ कुनै पनि एबिसिडी ग्रेडहरू ल्याउन सक्नुहुन्छ भने तपाईँले यदि ध्यान दिएर तपाईँले मार्क्सहरू पूर्ण रूपमा ल्याउन सक्नु भएन भने तपाईँ पक्कै पनि एनजीमा पर्नुहुन्छ। त्यसैले तपाईँले पढ्दाखेरि मिनिमम मार्क्स 35% हो भनेर ध्यान दिएर पढ्नुभयो भने तपाईँले इजिली पास गर्न सक्नुहुन्छ।